This is prank. पूजा दिदी, ड्रागन फ्रुट। तातो जलेबी। बिपी चेक हुँदैछ, कति रहेछ आज मेरो हेर। खानेकुरा टिप्न गएको के घाममा। को भेट्यो हेर्नु त, रिना दिदीले दिनुभएको हिजो।
Our hearts beat to the city streets. We began to feel the fire.
Hello guys, good morning, नमस्ते। This is Lila Gurung. सधैँ चाहिँ आज पनि मेरो लिल जेआरजी भ्लगमा हजुरहरूलाई स्वागत छ। अनि यो चाहिँ म के बनाउँदैछु भन्दाखेरि पराठा बनाउँदैछु छोराको टिफिनको लागि। यो चाहिँ यस्तो फुल्दैछ। यहाँ चाहिँ एउटा पाकिसकेको छ नि त पहिले। सो गाइज, मेरो चाहिँ फ्राई राइस पनि तयार भइसकेको छ छोराको टिफिनको लागि। अनि यो चाहिँ रहेको छ, छोराले घरमा खान्छ अरे पराठा चाहिँ। दुईवटा चाहिँ म टिफिनमा लगाइदिन्छु, किनकि स्कुलको पछि ट्युसनको लागि पनि टिफिन चाहियो नि त छोरालाई। सो छोराको टिफिन चाहिँ यस्तो भइसकेको छ गाइज, नास्ता। आज पूर्णिमा आउने भनेको थियो, अनि यसको एक्जामको रिजल्ट आएछ नि त, त्यो भएर आउनु क्यान्सल भयो क्या। अङ्कल हो अङ्कल।
नमस्ते अङ्कल।
भाग्यमानी अरे।
रुको जरा, सबर करो।
के को रिजल्ट आएको भन्नुहुँदैछ?
नर्सिङको। पिसिएल नर्सिङको।
हाँसिदियो तँलाई त अङ्कलले त। आफ्नो पाएको सुविधा किन नलिएको अरे?
दुईचोटि गएँ, वडा अध्यक्ष भेटेँ त रिस उठ्यो।
कसको गल्ती त्यहाँ, वडा अध्यक्षको कि तेरो?
दुवैजना त वडा अध्यक्षलाई नि कसलाई हिँडेको हिँडै गर्नु त्यत्रो टाइममा जाँदा पनि। भाइको भाइ गर्छ, कहाँ हुन्छ घरि कहाँ अरे।
खोला धाउँछ कि तिर्खा धाउँछ?
दिक्क लागेर नगएको नि।
This is prank. Uncle होइन, मैले भिडियो बनाउँदैछु युट्युबको।
यो आन्टी, यो आवाजै सुन्दिनँ भन्छु नि।
भेटिस् भइस प्र्याङ्क।
तपाईँलाई बग्नु न आन्टी।
अनि त आज आउँछस् भनेर मासु सासु ल्याएर रेडी गरेको नि आउँदैन नि, अब यस्तो गर्नु पऱ्यो नि त। अब नेक्स्ट टाइम आइस् भने नि तँलाई म दाल, ढेँडो, गुन्द्रुक खुवाएर पठाउँछु, नेपाली खाना।
ढेँडो र उयो गुन्द्रुक।
गुन्द्रुक र ढेँडो, प्योर नेपाली खाना मात्रै खुवाउँछु तँलाई।
ए ल।
न माछा मासु।
मलाई त मनपर्छ, एकदमै मनपर्छ गुन्द्रुक।
डेली खाँदा चाहिँ।
फेभरेट हो गुन्द्रुक ढेँडो त।
डेली खानु पनि सक्छस्?
ए।
भटमास पनि छ, आइज न, खानुपर्छ।
के भयो रिजल्ट भनेर सोध्छ म त, झारे म।
पूर्णिमा होइन त, मनसारा पो त है। गाइज, यो चाहिँ मेरो साइली दिदीको छोरी हो।
हेलो गाइज, मेरो आन्टीको च्यानलमा like, comment, subscribe and share गरिदिनु होला।
Okay, thank you. ऊ चाहिँ आज आउने भनेको थियो नि त, अनि क्यान्सल भयो उसको, त्यो भएर चाहिँ हामी यहाँ भिडियो कलमा बात गर्दैछौँ। भोलि पर्सि आएपछि लाइभ भेटाइदिन्छु है। बाई गर्दै म यो भिडियो एन्ड गर्दैछु।
Bye guys.
Bye bye guys. मेरो छोरी आउँदैछ, मेरो छोरी आएपछि मिल्नुपर्छ छोरीसँग पनि। आम्मामा, के हो जरा त हेर्नु न।
हलाउनु हुँदैन है।
होइन, यो पिलर चाहिन्छ क्या यसलाई, हेर्नु त।
फलेछ, के हेरेछौ तिमीले?
ओत्री मेरो ड्रागन फ्रुट।
फलेछ।
Oh my
ऊ त मेरोभन्दा ठुलो भएछ।
मेरो ड्रागन फ्रुट फल्यो।
न घाँसै घाँस छ।
पूजा दिदी, पूजा दिदी, ड्रागन फ्रुट फल्यो। घाँस कसले गोड्दिने नि बाबा, ल मर म त।
अहिले नउखाल्नु।
यहाँ हेर्नु मेरो ट्याङ्की, धन्न उडान छ, धन्न यहाँ ल्याएर फ्याल्दैछ।
अल्छी गरेको यो
म त छतमा आउँदिनँ त।
अब अर्को साल थुप्रै फल्छ। हेर त।
यसलाई नि ठुलो।
बाख्रा कत्रो भएको छ, खसी।
यहाँ मेरो आमाले ल्याइदिनु भयो। सुतिरहेछ, डिस्टर्ब नगर्नु है।
ल अब अहिलेको त होला नि अब टक्सिन टाउकोमा।
यहाँ हेर्नु, यहाँ तरुल, घर तरुल मेरो। आमामामा
साह्रै ठुलो फल्छ है अब त्यहाँ।
पोरै यत्रो आइसकेको थियो कि भाइले निमोठेर मुनिबाट।
माथि रोप्नु नि त, यहाँ चाहिँ कहिले रोपेको?
यहाँ चाहिँ कत्रो भएको नि, यसले पो बरु पायो के हो। थाङ्रा कहाँ आइपुग्यो?
ऊ माथिको।
ऊ त यसले त हेर्नु यहाँ थाङ्रा पाएको।
अब यो यसलाई डिस्टर्ब हुन्छ अब।
ए यो चाहिँ तल्लोदेखि आएको, यसलाई डिस्टर्ब भयो नि।
अँ यसलाई यहाँ माथि बिचमा काटिदियो नि।
फलेको यो अर्को साल फल्छ है यो। हाम्रोको त कुहियो त्यो हरियो।
गाइज मेरो चाहिँ मैले चाहिँ पत्याएकै थिइनँ ड्रागन फ्रुट फलेछ भनेर। यहाँ हेर्नु त गाइज, अनि मेरो ड्रागन फ्रुट हो कि। अब दाजुलाई बोलाउनु पर्ला। हेर्नु यहाँ ड्रागन फ्रुट कुन कलरको रहेछ हौ है? रातो हो यो।
यसलाई बन्द गर्नुपर्छ,
बन्द गरेको कसरी उडायो हावाले? हो साँच्ची होला।
यस्तो गरेर घुमाउनु पर्छ कि यो।
कसले खोले खोले भाइले होला। पूजा बहिनीको एभोकाडो कुन दिन फल्छ है त्यहाँ।
एभोकाडो नि ठुला भयो।
हामी यहाँ निगुरो टिप्न गएको के घाममा यस्तो कस्तो हुँदो रहेछ।
निगुरो पाइन्छ कि पाइँदैन?
निगुरो पाइन्छ कि पाइँदैन। यहाँ मेरो बुढोको छाता हो यो चाहिँ।
के अरे बुढो
यहाँ केरा रोप्नु भएको रहेछ हाम्रो के अरे कमला आन्टीले।
आएर नि खान्छ होला।
अनि हाम्रो कविताको आमाज्यूको जग्गा हो। ठिक्कै आमाज्यू छुट्टी आउँदाखेरि चाहिँ केरा पाक्ने रहेछ है। यहाँ नयाँ घर बन्दैछ हाम्रो मन्जु दिदीको घर अगाडि, ए जमिनको अगाडि हो यहाँ। फर्स्ट निगुरो गाइज।
ल छाता बोक्नु पर्ने त, निङ्ग्रो बोक्नु पर्ने।
अब छाता राख्दा हुने रहेछ, छाता काम छैन दिदी। ला यहाँको निगुरो त काटिदियो के हो।
अम्बक पनि पाक्यो।
अँ यहाँ अम्बक रहेछ। यो चाहिँ हो हाम्रो धनराज दाइको जमिन। निगुरो चाहिँ एकदम कम रहेछ कि आज, सधैँको जस्तो देखिनँ मैले। ए उतापट्टि पनि जानुपर्छ अहिले, त्यहाँ पल्लोपट्टि त्यो छैन। त पानी छ, हिलो छैन नि। माथि डाँडा डाँडामा चढ्नुपर्छ। साँप भेट्नु अरे ड्याङ। अबि म त उफ्रेर कहाँ पुग्छु होला नि साँप देखेर त। साँप भनेपछि चाहिँ पहिल्यै खुट्टा काम्नु थालिहाल्छ मेरो। पुगेन जाने कि छैन रहेछ आज धेरै। अब छैन रहेछ निगुरो आज धेरै, यति नै रहेछ। यो चाहिँ लास्ट हो अब यहाँ निगुरो घरि। गाइज हाम्रो चाहिँ निगुरो यति भएको छ। आज चाहिँ धेरै रहन्छ, सधैँ चाहिँ धेरै हुन्थ्यो नि त। हामी चाहिँ निगुरो टिपेर आइसक्यौँ अनि चिसो पानी खाँदैछौँ। यहाँ दिदीले नि एक मुठी टिप्नु भएछ।
मेरो नि एक मुठी भएको चाहिँ टन्नै हुन्छ आज मलाई।
ल हामी चाहिँ दाजु दिदीले निगुरो टिपेर हामी पानी पनि पिउँदैछौँ। हाम्रो दाजुले चाहिँ ड्रागन फ्रुट फलेको देखेर आउनुभएछ, मैले नदेखेको। मेरो घरको ड्रागन फ्रुट
अब भोलि पर्सि पाकेर पनि दाजुले खानु ल, हेर्दैन त उसले।
दाजु नै आएर निरीक्षण गरिराख्नुहुन्छ, दाजुले खानुहुन्छ जस्तो छ।
अब 15 दिनमा त पाक्छ होला।
अलिक पाक्दैन
अब त्यो पाकेपछि चाहिँ त्यसको डिब्बालाई है, माछाको डिब्बा ल्याएर मजाले व्यवस्थित।
माछाको त्यो उहाँ छ नि त्यो थुत्रो त्यो बकेट पानी थाप्ने हो, त्यसमा।
त्यसो नि हुन्छ।
अँ त्यो नि भाँचेको छ, त्यो नि के काम हुने। म त त्यहाँ यसो फुलमा पानी हाल्नु चढेको थिएँ।
तपाईँ दुलो बनाउनु सानो एउटा।
डाक्टर नि साहेब, लु हाम्रो दिदीको राम्रो बिपी नापिदिनु। तिमी चाहिँ के खाएको? लेमन? आमा गरम गरम खाँदो रहेछ त। लेमन कहाँबाट सेन्ट आइरहेछ भन्दैछु, ऊ पो खाँदो रहेछ चुरुम चुरुम के गर्छ भनेको त। यहाँ हेर्नु नि हाम्रो डाक्टर नि साहेब, यो बच्छ अफ छ दिदी यो।
होला नि।
कसले साहबले बजाउनुहुन्छ?
ए मेरो बुढो त्यत्तिकै बजाइबस्छ नि त।
ए।
यसरी बजाउनु न।
तिम्रो माया छ भने छ पक्कै, छ भने छ पक्कै, लैदेऊ माया आउँछु म लपक्कै, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, नर्स्याङ्दी सलाला।
नापिसकेर मात्रै हेर कि त्यो कति आएछ हाम्रो दिदीको।
अहिले त 46 आयो, 73 मात्रै।
146/73 भनेको माथिको हाई हो
मुनिको कम्ती छ।
तिम्रो कम्ती रहेछ।
कि ठिकै हो?
हाई हाई छ अहिले, अघि लो देखाएको थियो।
46 त हाई नै हो नि। ल अब यहाँ दिदीको नाच्ने पालो, छिटो न नाच्ने। आज मिलन दाजुले चाहिँ मेरो पियानोको हालत भिडियोहरू कुन चाहिँमा नाच्ने? लु नाच्नेहरूले भन्नु पऱ्यो नि त।
कुन गीतमा नाच्ने?
लु जुन बातमा म त डान्सर।
डान्सरले जुन गीत बज्यो।
मान्छेले अरू मान्छेले मेरो गाना र म्युजिकमा मात्रै बजेर नाच्ने रहेछ।
आयो मऱ्यो।
नाच्यो नि।
आयो अँ राम्रै पो नाच्दो रहेछ त फेरि।
झन् दामी नाच्यो त। मेरो गाना चाहिएको रहेछ कि।
तपाईँ चाहिँ कुन गानामा?
म जुनमा पनि नाच्छु।
चरीमा जान्ने जन गुडै लायो, चरीमा जान्ने जन गुडै लायो, लहरे मलाई
पहिला नगर, बिगार्छ हौ। यसले मार्छ नि साराले।
यस्तो पो हो
भएन, यहाँनिर हुनुपर्छ यो चाहिँ।
होइन हौ,
नपुग्दो रहेछ,
अलि माथि
बेस हस्पिटलको चाहिँ ठुलो हुन्छ कि अनि झ्याप्पै ल्याउँदै त तिनीहरूलाई त।
उल्टो ल्याउनु होला,
यहाँ भयो नि होइन? हुन्छ।
के जान्छ।
लु त
सेटअप।
सेटअप कि स्टार्ट? सेटअप त पन्जाबी भाषा हो त है। सकुटी, सकुटर,
सुकुटी
सकु स्कुललाई सकुल भन्छ।
सकुटर, स्प्लेन्डरमा स्प्लेन्डर भन्छ, हिरो होन्डा स्प्लेन्डर। मेरो चाहिँ यहाँ बिपी चेक हुँदैछ, कति रहेछ आज मेरो हेरौँ।
हुँदैछ, कति रहेछ हेर्नु।
साहब कहाँ जानुभयो नि?
नाचेर हाँसेर बा बढे कि
त्यो स्कुटी धुनु जानुभयो दाजु, कता जानुभयो? त्यो भल्भहरू के केहरू चेन्ज गरेर अनि त्यो दिन राति भएर त्यतिकै आउनुभयो।
ए
अनि अब
ए
ठिकै रहेछ।
भित्रमै भएर
119/76।
76
ए
पल्स कति हो?
सही छ नि, 99।
9 9। मेरो त अघि कति थियो थियो।
अलि लो रहेछ त बहिनीको।
डाक्टर साहिबको
लु डाक्टरनीको त अहिले यही फुट्नु पो खोज्छ नि, बेसरी आउँछ डक्टरनीको त झमेला धेर भएर।
यहाँ होइन,
स्टार्ट गर्नु न नि।
ए म त डक्टरनीको
यो बन्द गरिदिउँ है, धेरै बज्यो।
नाचेर खतम भएन त, कति हुन्छ है त?
बहिनी चाहिँ 150
ल हाम्रो मान्छेहरूको यहाँ डक्टरनी साहेबको कति आउँदो रहेछ हेरौँ है त।
150तिर टिक गरेको थियो कि।
अघि
ऊ।
ए 99, ए 49।
99 पो छ त हौ, 3 पो छ त हौ माथि पनि नि।
कुन राम्रो छ त्यही राख्छ ल।
म अनि तपाईँलाई म झन् कमेन्ट गरिहाल्छु। दुइटै राख्नु पर्यो।
कुन चाहिँ राम्रो छ ल दुइटामा?
होइन, यो त अनि सबैलाई भयो त यसपालि त।
भयो त।
जेलैमा हो जेलैमा जेलैमा मै छोरी रुँदै रुँदै बेसी मेलैमा जेलैमा।
यो हेर्दा यति सानो छ कि मिठो छ?
ल देखिरहेको छ यहाँ तपाईँलाई र तपाईँ र चन्द्र दिदी।
यता गर्नु न हौ, जेलैमा जेलैमा गाना गाउनु। तपाईँहरू गाना गाउनु, तपाईँहरू गाना गाउनु।
गीत गाइदिनु त दिदी।
पर्छ
मलाई आउँदैन।
अम्बक दुनियाँ आमामा मुख छोपेको।
यस्तो गर्नु
मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। बाई बाई। अब दिदीहरू जानुहुन्छ घर, म पनि हिँडेको घर,
ए चेक पारेको छ। घर नजाने?
टाइम अप,
जाउँ
घरै जाने अनि
टाइम जेलको टाइम अप।
जाउँ।
उयो दिएर त अम्बक दिएर त हामीले त
बाई पो गयो है।
जेलको टाइम अप, भेटेको टाइम अप। अब पूजा जेलरभित्र पस्यो।
बाई गाइज। बाहिर दिन त ठिकै छ, तर गर्मी खालको कस्तो हपक्क परिरहेको छ होइन। अनि म चाहिँ यहाँ हिजो रिना दिदीकोबाट ल्याएको थिएँ बिरुवा फुलको मनी प्लान्टहरू, त्यो रोप्न आँटेको। यसलाई चाहिँ बचाउनु पर्ने हुन्छ, किनकि रिना दिदीले त्यहाँ बचाउने भन्नुभएको छ। बचाउँछु नि, सक्दो प्रयास गर्छु म बचाउनेको। यसलाई एउटा प्लान्टिङ भइसक्यो है, भ्यागुता। यो सेकेन्ड वान हुँदो रहेछ। यो चाहिँ अलग अलग कलर हो नि त। यसलाई चाहिँ म फेरि रिप्लान्टिङ गर्छु। यस्तो त हुँदैछ भर्खर। अनि यसको चाहिँ भेट्नु यस्तो भएको छ कि साइडबाट खोङ्रो भइसकेको छ, मर्न त आँटेको होइन रहेछ। यो पनि भयो। अब यो बाँच्छ कि मर्छ त्यो हेरौँ, अब अलि दिनमा थाहा पाइहाल्छ। गाइस, मेरो चाहिँ प्लान्टिङ खतम भइसक्यो। यो तिनवटा बिरुवा चाहिँ रिना दिदीले दिनुभएको हिजो। अनि यो चाहिँ मेरो डेजर्ट रोज, डेजर्ट रोजलाई चाहिँ अब रिप्लान्टिङ गरेको, किनकि सँगैको साथीहरू यत्रो भइसक्यो, यो चाहिँ कचल्टिरहेको छ, त्यो भएर। अस्ति बाटोमा भेटेर ल्याएको यो स्नेक प्लान्ट यत्रो भइसक्यो, अर्को बच्चा पनि निकालिसक्यो। यो लिली नेपालबाट ल्याएको, यस्तो भइसकेको छ मेरो। यो चाहिँ कुन कलरको कुन फुल हो भन्ने मलाई थाहा छैन। सो गाइस, मैले चाहिँ प्लान्टिङ पनि गरिसकेँ। अनि म चाहिँ अब हातखुट्टा धोएर चाहिँ रेडी हुन आँटेको, छोरा लिन जान आँटेको अब ट्युसन। छोराको छुट्टी हुने बेला भयो नि त। म चाहिँ यहाँ छोरालाई बागडोग्रा लिन आएको थिएँ नि त ट्युसनमा। अनि यहाँ को भेटेँ हेर्नु त, आम्बो अचानक जम्का भेट हुन्छ हौ मान्छेहरूसँग।
ए हो, जम्का भेट भयो हामी तिनजना। त्यही त हो, फोन नगरी म यहाँ दोकान आएको, यहाँनिर फेरि ऊ यता भेट भइहाल्यो।
अनि हामी चाहिँ यहाँ हामी जलेबी लिन आएको,
हेलो, किन फोन गरेको?
जलेबी बाई तातो तातो जलेबी बन्दैछ नि त यहाँ।
यहाँ हेर न, यहाँ देखाइदेऊ न, यहाँ मेरो फलखल भएको मात्रै देखाइदेऊ न। यहाँ हेर्नु, गरमले आम्म पसिना।
आमामा के साह्रो पसिना आएको हौ दिदी है।
त्यही त, बेसी माया गर्छ नि त दाजुले अन्त।
हो माया चाहिँ ओभरै गर्छ है तर।
अँ, कम त गर्छ, त्यही त।
हो त अनि छोरा मान्छेले माया गर्छ, देखाउँदैन, देखाउनु सक्दैन बाहिर कि, तर
है, आयो न है। त्यही त, आयन भन्ने चाहिँ ऊ है, ऊ सानोको क्युट हिरो। यहाँ देखाइदेऊ त, अझ यहाँ ल्याउ न नजिकमा। ऊ कस्तो क्युट छ है साला, मलाई देखेर कुद्दै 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 आएको है अघि।
चिनेको यसले चिनेर बोलाएको।
अँ, उहाँबाट देखेर कुद्दै आएको।
ए
त्यही त।
ल हामी चाहिँ यहाँ भेट भयो।
अफ,
अब जलेबी तातो लिने हो, लिएर जाने।
अब ऊ जलेबी खाएर जानु अरे, लिएर जानु अरे निकिती र दाजुलाई हो। किनिदिने मालिक यहाँ छ, किनेर जानु भन्दैछ। अब पछि जाँदैछु, जुलाबी किन्नु लान्छु।
ल
जल
जलेबी जलेबी छोराले पनिर खान्छु भनेर पनिर किन्न आएको, जलेबी नै भेट्यो। तातो तातो बन्दो रहेछ नि त, राम्रो भयो त।
अँ, त्यही त। अँ
ए हामी चाहिँ खाँदैछौँ तातो तातो जलेबी, हातै पोल्ने।
म त फोटो खिचेर
चल भिडियो
लु
मजा गर बेटा।
कस्तो झुकाउँछ हेर्नु न, यसो गर्छले। ल गाइस, हामी चाहिँ तातो तातो जलेबी खायौँ होइन।
तिम्रो बाई हो मेरो।
अनि रिना दिदी चाहिँ जानुभएको।
बाई बाई गएको ल म अब भेटेँ हो, ऊ जुलापी किनिदिइहाल्यो।
ल ल हुन्छ
अब लिएर घर जाँदैछु हो।
ल।
यहाँबाट दबाई किन नि रुमाल दिएको भने मलाई पुस्नु भनेर।
इतना प्यार, इतने प्यार।
कस्तो माया गर्छन् मलाई त। लु बाई बाई गएँ ल, धन्यवाद, बाई गएँ ल।
ल ल ल ओके बाई बाई। ल फेरि भेटौँ है। ल दिदी चाहिँ जानुभयो, हामी पनि जाउँ घर। ल
मम्मी को अभी तक मेरा असली रूप पता ही नहीं है।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
ल हिँडेको हामी, बाई बाई। सो गाइज, आज चाहिँ हामी बागडोग्राबाट अघि आएर होइन जलेबी तातो तातो खाइहाल्यौँ। अहिले चाहिँ हाम्रो डिनर पनि पाकिसकेको छ। अनि आमा छोरा चाहिँ बसेर खाना आँटेको। सो आज के के भयो, कहाँ कहाँ गयौँ हामी भनेर चाहिँ हजुरहरूले देखिहाल्नुभयो होइन। सो आजको लागि मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले चाहिँ मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, कमेन्टमा लेखिदिनु होला। साथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। Thanks for watching. Bye bye.
Our hearts beat to the city streets. We began to feel the fire.